भएको जो त्यत्रो अब किन्न पनि सकिँदैन। अनि त्यो अब पैसा चाहिन्छ, अब पैसा अब फेरि पैसा आउनलाई बेच्नु पऱ्यो, धेरै बेचिँदैन आफू, फेरि धेरै बेचिँदैन। अनि नयाँ पैसा कहाँबाट ल्याउने, छाप्ने मेसिन छैन, पैसा छाप्ने मेसिन छैन। अब अलि धेरै नाफा भएको अहिलेसम्म एउटा लागेको छैन। फेरि मेरो त यस्तो अहिले त यो परेको छ कि यो राहु र केतुले लागेको छ, एउटा लागेको छैन मेरो त। तपाईँहरूकै सबै लागेको छ बरु, मेरो त एउटा लागेको छैन। अलिअलि बढ्छ, त्यो अलिअलि बढेर के हुन्छ? आजको जस्तो एनटिसी जस्तो सट्ट सट्ट बढेको अनि मजा आउँछ। कुरो चाहिँ त्यो।
होइन, मजा बढ्दा भन्दा नि बढेको टिक्दा चाहिँ मजा आउने हो प्रकाश सर।
र
सकेसम्म हामीले टिकाउनु पर्छ।
भोलि सिधै उँधो लाग्यो भने के गर्ने प्रकाश सर बेच्ने बेला?
बढ्दैमा फेरि बेच्नु मन लाग्दैन। भएन, बढ्दैमा चाहिँ कुरा के भने बढ्दैमा बेच्न मन लाग्दैन। यो मन लोभी पापी त म पनि हो, म पनि अब उत्तरापन्थमा गएर यो काम क्रोध, म पनि उत्तरापन्थमा गएर महादेव जस्तो काम क्रोध लोभ मोह सबै छोडेर त तपस्या गर्न बसेको त होइन।
टिकाउनु पर्छ अब हामीले।
मेरोमा नि काम क्रोध लोभ मोह त छ। म नि यही धरतीमा, यही मनुष्यमा, यही गट्ठाघरमा, यही तपाईँहरूको सामु सँगसँगै छु। उत्तरापन्थमा गएर मैले महादेव हेरी त्यो ध्यान गरेर त बसेको छैन, आफ्नो सबै बिर्सिएर सधैँ मरेपछि त्यो त्यहाँ गएर बिर्सेर त बसेको छैन म पनि, म त तपाईँहरूसँगै छु। त्यो भएर लोभ बढ्यो भने फेरि बेच्न मन लाग्दैन। हेर्नु कुरो चाहिँ सबभन्दा गाह्रो कुरो चाहिँ बढ्यो भने अब मलाई आज नै बेच्न मन लाग्यो, भोलि पनि बेच्न मन लाग्दैन मलाई त एनटिसी भोलि पनि।
आज तपाईँले कसरी बेच्न पाउनु नि? तपाईँलाई थाहा त छैन सर्किट लाग्यो, कसरी बेच्न पाउनु तपाईँले? बेच्नु तपाईँले
अब हुन त हो, मलाई खासै थाहा पनि थिएन आज। मैले लास्ट त्यो 55 कि 56 मिनटसम्म त हेरेको थिएँ, 55 कि 56 मिनटसम्म त हेरेको थिएँ।
थाहा त छैन।
एउटा किन भन्दा अर्को एउटा चाहिँ उसमा राखिदिएको थिएँ कि हाइएस्टमा राखिदिएको थिएँ सेलमा, त्यो चाहिँ भएन चाहिँ यो चाहिँ यो त केही हुँदैन हुँदैन यस्तो यो त भनेर यसलाई चाहिँ आँखै लगाएको थिएन, एनटिसीलाई त आँखै लगाएको थिइनँ मैले, आँखै लगाएको थिइनँ, यसको त केही हुँदैन हुँदैन भन्ने थियो क्या कुरो चाहिँ त्यस्तो थियो।
हो,
अब भोलि पनि मन लाग्दैन होला, भोलि यसो त्यो मोमेन्टम सुरुको मोमेन्टम चाहिँ अब कस्तो हुन्छ, कस्तो हुन्छ त्यो
भोलि अब भोलि टिकाउनु पर्यो यो कुरा है। भोलि 1000 पुर्याउनु पर्यो नि, भोलि 1000 पुर्याउनु पर्यो।
अब सुरुको मोमेन्टम कस्तो देखिन्छ अब त्यहाँबाट अनि हेर्छ। अब यस्तो राम्रो राम्रो स्टक राख्दा चाहिँ अब घुमिफिरी वर्षमा एक दुई पटक चाहिँ आउँछ क्या पालो। त्यो चाहिँ यो चाहिँ मेरो एकदम स्पष्ट छ, सबै स्टकको वर्षमा एक
अब दिपेन्द्रजीले यहाँसम्म पुर्याइदिनु भयो, अब सुभाषजी अब प्रकाशजीहरूले चाहिँ भोलि 1000 पुर्याउनु पर्यो। अब के गर्नु?
मैले अब मलाई सबै कतिवटा स्टक आफ्नो थोरै पैसा छ, अब एभरेस्ट पनि राख्नु पऱ्यो, एभरेस्ट बेच्नु पनि भएन, स्ट्यान्डर्ड राख्नु पऱ्यो, त्यो बेच्नु पनि भएन।
भोलि गुड न्युज आयो भने यो लेभलमा एनटिसी बस्ला, नभए 5% चाहिँ तपाईँको 10 मिनटमा हानिसक्छ एनटिसीले।
अब त्यो आज किन्ने मान्छे अब कुन रूप रङमा थियो, कसले कुन अवस्थामा थियो, के सोचेर किनेका छन् उनकै। अब हामी दिपेन्द्रजीले भनेपछि अब त्यसलाई अडाउने हिसाबले त दिपेन्द्रजीले त एनटिसीमा लाग्यो भने त मैले त खासै पहिला त अहिलेसम्म त सुनेको
ए दिपेन्द्रजीले त एकचोटि एचआइडिसिएल 600 छन् पुऱ्यायो पुऱ्यायो भने भोलिपल्ट झ्याम्म एमकेटीमा राखेर दिए, म चाहिँ बाहिर है हजुर, म चाहिँ फाइनेन्सतिर लागेँ भनेको थिएँ।
दिपेन्द्रजीले त पुर्याएको त हो नि त, एचआइडिसिएल 600 त पुर्याएकै हो नि, त्यो त हो, पुर्याएको त हो नि, पुर्याएकै हो नि।
पुऱ्याएको त हो, एचआइडिसिएल पुऱ्याएको हो। अनि एउटा कहाँको धरानतिरको सोझो सोझो आइरहेछन्, अनि मैले त यो किने भनेर किने, मैले त 400मा किनेको 600 भयो, मैले त यति कमाएँ, अब फेरि अर्को किन्छु भने ती डुबेकी छन्।
होइन, दिपेन्द्रजीले भन्दा धेरैले कमाएछन् क्या, धेरैले कमाएछन् त्यो बेला एचआइडिसिएलमा नि धेरैले कमाएछन्, त्यो गुफलमा नि धेरैले कमाएछन्, सबै यति कमाएछन् कि सब त्यति जति पैसा कसैले कमाएको छैनन्। बरु मैले चाहिँ गुफल नि किनिनँ, एचआइडिसिएल मैले चाहिँ एमएफएल आफ्नै बुद्धिले किने हो, मैले चाहिँ 500मा आफ्नै बुद्धिले किने हो, 1400 किने हो।
मञ्जुश्री पनि 1300-1400 त पुगेकै हो नि।
मैले 1400 एमएफएल मैले आफ्नै बुद्धिले किने हो, त्यसको 51 इपिएस थियो, यसले त डिभिडेन्ड दिन्छ कि दिन्छ भनेको आखिर दियो पनि 42% पनि दियो, तर त्योभन्दा अगाडि नै मैले 1312तिर बेचिसकेको हो क्या। त त्यो बेला जी गुफल त 2500 पुग्छ भन्थ्यो त, 2500 पुग्छ भन्थेन नि
गो गो
कुरो चाहिँ यो। अब त्यो भएर आजको चाहिँ टेक होम मेसेज चाहिँ त्यही भनौँ, हामीले टेक होम मेसेज कसरी राख्यौँ भने महँगो स्टक बढ्दैन, सस्तो मात्र बढ्छ भन्ने त्यो एउटा भ्रम हटाऊँ। अर्को चाहिँ प्रत्येक स्टकको जुन लिस्टेड छ, जुनले चाहिँ त्यहाँ डिलिस्ट नभएका स्टकहरू वर्षमा घुमिफिरी सबै स्टकको एक फेर न एक फेर चाहिँ पालो आउँछ। The only thing is हामीलाई चाहिँ अलिकति चाहिँ
पालो आउँछ, महिना दिन घटेको स्टक 3-4 दिन बढ्दाखेरि ठ्याक्कै ब्रेक इभनमा आइपुग्छ, तर कुर्न सक्ने क्षमता चाहिँ हुनु पर्यो।
ठ्याक्कै त्यो चाहिँ हो। अब त्यो तपाईँ हामीसँग मैले कुरा गरेर सुनेछ, तपाईँ हामीहरू धेरैजना 72 घन्टे, म चाहिँ 72 घन्टे होइन 72 दिने होला, बरु 72 दिने चाहिँ होला, म बेला मौकामा 72 दिने चाहिँ हो। 72 महिने त कुनै स्टकमा होला, तर 72 महिने चाहिँ होइन, 72 दिने चाहिँ हो म धेरै स्टकमा। तर 72 घन्टे चाहिँ मेरो त एउटा लाग्दैन, अनि के 72 घन्टे न 24 घन्टे, एउटा बढ्दैन, किनेको दिनदेखि घट्छ, जे किने त्यही घट्छ। अनि के गर्ने, जे किने त्यही घट्छ, कता
72 घन्टे चाहिँ तल्लो लेभलमा किनेर छोड्दाखेरि चाहिँ 72 घन्टेमा आउँछ, माथिल्लो लेभलमा त 72 घन्टाको काम हुँदैन।
जे किने त्यही घट्छ, किने दिनदेखि ठ्याक्कै भोलिपल्टदेखि घट्छ, अनि के अन्त 72 घन्टे मलाई त्यो प्रिन्सिपल लाग्दै लाग्दैन। 72 दिने चाहिँ लाग्छ, मैले यत्तिकै पैसा हाल्दिनँ, आफ्नो पैसा यत्तिकै हाल्दिनँ मैले, योबाट केही न केही हुन्छ, अहिले भोलिलाई नभए नि 3-4 दिन अब 1-2 महिना पछिलाई चाहिँ पक्का हुन्छ भनेर त्यो सोचेर मात्रै हाल्छु क्या मैले। 72 घन्टामा हुन्छ भनेर चाहिँ मैले हाल्ने भयो हुँदै हुँदैन।
अनि म त 72 घन्टे हाल्छु, ब्रोकरका पैसा कति लिमिट छ रिप्लेस गरिदिनु भने त्यतिको हाल्ने, 72 घन्टामा दाउ परे परिहाल्छ, नभए खोलामा
म त्यो चाहिँ
ठ्याक्कै हेर्ने, कुनै कुनैमा आइहाल्छ नि। ल ल 10 हुन्छ या ठिकै हुन्छ।
I stop here तपाईँहरूको I listen, now I stop here.
Prakash sir, आज मैले एनटिसीको टावर हेरेको, मेरो टोपी झऱ्यो हौ।
के होला?
एनटिसीको आजको एनटिसीको टावर कति अग्लो हो, मैले त हेरेको यस्तो माथि फर्केर हेरेको टोपी नै झऱ्यो, त्यो खस्यो मेरो भुइँमा।
अब एनटिसीले स्ट्राटेजिक पार्टनर ल्याउने अरे नि त, उहाँ मलेसियन कुन इन्टरनेसनल कुन टेलिकम कम्पनीसँग मिलाउने अरे नि त। कुरो क्या फेरि साँच्चै मान्नु होला, कुरो चाहिँ अब हल्ला चाहिँ त्यो हो क्या पहिलाको। फेरि यो मैले चाहिँ त्यस्तो भने होइन है, पहिला चाहिँ सरकार एनटिसीले भने चाहिँ के थियो नि, हामी एनटिसीको सेवा सुविधा सेवा इम्प्रुभ क्वालिटी इम्प्रुभ गर्नलाई हामीले इन्टरनेसनल स्ट्राटेजिक पार्टनर भित्राउने कोसिस गर्दैछौँ भनेसम्म सुने हो क्या कुनै बेलामा, आज सुने नि होइन। कुरो चाहिँ यति। त्यही भएर तपाईँले टावर हेर्दा टुपी झर्या होला नि त तपाईँको। ल I stop here.
म त गाउँबाट आएको, एनटिसीको टावर खडा भएर रहेछ, यस्तो हेरेको त पुरै झऱ्यो प्रकाश सर, टोपी नै झऱ्यो, के गर्ने हो?
गाउँबाट काठमाडौँ आउनु भएको थियो होला, काठमाडौँमा त एनटिसीको टावर फुल आउँछ नि त, सहर सहरमा टावर टिप्छ कि एनटिसीको
टावर टिप्ने कुरा होइन, टावर अग्लो बनेछ कि सबभन्दा अग्लो टावर बनेछ, यसो हेरेको माथि
फुल टावर आयो होला, एउटा दुईटा आउँथ्यो होला, फुल टावर आयो होला आज।
टोपी, मेरो ढाका टोपी चाहिँ फुत्तै झऱ्यो भुइँमा।
त्यो एनटिसीको फुल टावर चाहिँ वास्तविक हो कि होइन भने भोलि थाहा भइहाल्छ नि सर, भोलि 11:30 बजीसम्म।
त्यही त नि, अब आज 17,000ले हो क्यारे सर लगाएको, भोलि लाख कि त खान सक्नु पर्यो नि।
कहाँ 17,000 5,000 कतिले नि त्यो अगाडिको किता के कुरा गर्नु,
ए 5,000 मात्रै, 17,000 भन्दै थियो त साथीहरूले।
त्यो पछाडिको कुरा किन गर्नु, अगाडिको त्यो जुन त्यो चलिरहेको रेटबाट चाहिँ किता गर्ने हो नि त।
सकिगयो नि त।
त्यो लास्टमा थोरै भोलम खायो होला, 20 सेकेन्डमा जति थियो एमकेटीमा राख्थेँ, कसैले सेल गर्न नि भ्याएन भकालले नि।
4700 कित्ता सर, 4700 कित्ता खाछ नि त्यो गिन्ती गर्दा पाइहाल्छ पल्लो गएर हेर्दा।
होला होला त्यो
सकियो।
दिपेन्द्रजीले त्यो जोशी र पिपिएलमा चाहिँ
12,873 किता हो है लास्टको मिनेट, त्यो पनि 15 सेकेन्डमा।
जोशी र पिपिएलमा चाहिँ
त्यो पनि म्याचिङ गरेर लिएको होला नि त,
होला।
अनि वास्तविक खाने हो त पहिलेदेखि खाँदै आउँथ्यो होला त, किन लास्टमा खायो त भनेपछि त।
म्याचिङ गरेर लिएको होला। खाँदैन।
त्यो यस्तो हो क्या, सुरुमै 944 पुगेको थियो। त्यो 944 पुगेको बेला सुरुमै ओपनमै रेन्ज ओपन गर्दा नै 944 पुगेको थियो। त्यो बेला त्यो 44 नम्बरले चाहिँ 2000 किता 940मा सेल लाग्न भ्याइसकेछ। त्यो लास्टमा 44ले 2000 किता बेचेको छ नि त्यो 940मा, त्यो पछि राखेको सेल होइन त्यो। त्यो 11 बजेर त्यो कति 11 बजेर 5 मिनटमै त्यो 944 एनटिसी पुगिसकेको थियो। त्यही बेलामा राखेको सेल हो त्यो, त्यही बेला राखेको सेल पछि बाध्य भएर त्यो खानु परेको हो त्यो।
हो हो सर, हो हो सर हो।
त्यही बेला अहिले पछि राखेको सेल होइन त्यो। अनि त्यहाँबाट त्यो तल झऱ्यो,
पछि 1 लाख किता राखेर त कहाँ सक्थ्यो सर?
त्यही त नि। अनि त्यहाँबाट त्यो तल झऱ्यो, तल एकैचोटि 965-70मा झऱ्यो। त्यो माथि नै प्राइस भइदियो भए त सेल ठुलो भोल्युममा हुन्थ्यो, उसले खानै सक्दैन थियो नि। त्यो एमकेटी युजै गर्न मिल्दैन थियो नि, किनभने मिल्न त मिल्थ्यो तर त्यो भोल्युम खाँदै खाँदैन थियो नि उसले। लास्टमा त्यो माथि अड्केको थोरै भोल्युम भएर नि उसले खाएको हो त्यो एमकेटी हानेर।
त्यो पहिला पहिला त्यो गोर्खाहरूमा लाउँदा पनि त्यस्तै त गर्नुहुन्छ सर, अरू फाइनेन्समा लाउँदाखेरि पनि पहिला एकपल्ट माथि जाने अनि राख्ने थोरै, अनि
भोलि देखिहालिन्छ नि ऐना खर्लङ्ग।
हो, रेन्ज ओपन गर्नु पऱ्यो नि पहिला।
तल आउने फेरि खाने गर्थ्यो क्या। त्यो पहिल्यै देखि चलिहाल्छ हामीले।
पहिला रेन्ज ओपन गर्यो, 10%सम्म पुग्ने गरी रेन्ज ओपन भएपछि अनि त्यहाँबाट तल आउँछ एकैचोटि, फेरि 10 किताले नै एकैचोटि तल आउनु मिल्छ।
8% तल आउनु मिल्छ ठ्याक्कै, बाहिर जहाँ छ त्यहीँ दिनु मिल्छ। अनि लास्टमा एमकेटी युज गरेर एकैचोटि 10% जति बाँकी किता छ त्यो 2-3-4 हजार किता गएको थियो त्यो स्वाटै खाइदियो, सर्किट लाग्यो।
ओ प्रोफिट भाइ, के छ हालखबर?
यो खेल त पहिले पनि देखाएको सर, हामीले धेरैपल्ट देखिसक्यो नि यस्तो खेल त, नौलो होइन।
जो सरहरूलाई कन्फर्म छ है, आज मार्केट चाहिँ घट्नुपर्ने माथि बढ्नु नपर्ने भन्ने कन्फर्म छ है। त्यसो
ओ दिपेन्द्र सर आउनुभयो त? ओ दिपेन्द्र भाइ,
रमाइलो कुरा नगरौँ दाइ, सिरियस हुनुपर्छ। हामी मार्केटमा लागिसकेपछि हाम्रो।
ब्लक गर्यो त तिम्रो महाराजले ब्लक हान्यो त।
आज लास्टमा बढेको कसैलाई चित्त बुझेको छैन, सबैको एक्सपेक्टेसन तलै जस्तो लाग्यो मेरो विचारमा चाहिँ, मलाई पनि लागेको थियो त्यस्तै हो।
तर बढ्ने चाहिँ माथि नै हो कि क्या हो स्वरूप सर?
होइन, खास एनटिसीले गर्दाखेरि तपाईँको 4-5 रुपियाँ बढाइदिएको छ, 4-5 अङ्क बढाएको हो, बाँकी जोशी अरू अरूले गर्दाखेरि अलिअलि एक एक अङ्क बढाउँदै त्यहाँसम्म पुगाएको हो। अब यो भनेको धेरै अघि नै दिउँसोको जुन रेन्ज छ त्यसलाई एकचोटि ब्रेक गर्ने हो, तर देख्न चाहिँ तलै देखेको जस्तो लाग्यो मलाई पनि कुराहरू सुन्दाखेरि।
मलाई लागेको चाहिँ
1600 हो सर, अब 1600 हो मार्केट। मैले देखिसकेँ।
तर बढ्दैन,
होइन, धेरै तल त
त्यस्तो कुरा भनौँ होइन,
तर बढ्नुपर्छ।
होइन, तर आज नयाँ लो लाग्नुपर्ने जस्तो लागेको थियो।
होइन, मेरो पोर्टफोलियो नि भरि छ, मैले भोलि सब फाल्छु भनेको दिपेन्द्र ट्याट्ट मलाई ब्लक हान्यो,
तपाईँले फालिदिइहाल्यो नि, तपाईँ त्यहाँ त्यसै भन्नु फालिदियो, कमिलालाई
फाल्यो।
मैले बुढालाई समात्न त खोज्या हो, सकिनँ, बुढा
राख्दिनँ भनेर।
के होला, तर मलाई लागेको चाहिँ यदि मौद्रिक नीतिको समीक्षामा राम्रो आउनेछ भने बजार माथि लान्छन्, त्यहाँ माथिल्लो लेभलमा फाल्न सजिलो हुन्छ यिनीहरूलाई, न ठिकै आउनेछ भने यस्तै तल माथि तल माथि चल्दै गर्छ।
फालिदिइहाल्यो।
स्वरूप सर, म के भने क्लब हाउसमा।
हुन त यसो हेर्दाखेरि बुल बजार बुल बजार भन्नुहुन्छ नि,
मौद्रिक नीतिको त कन्फर्म हुनु, मौद्रिक नीति आएको दिनमा बजार घट्छ भोलिपल्ट, यसमा कन्फर्म हो।
त्यो त होला होइन। जस्तै बुल बुल भनिन्छ नि, यो स्विङमा त राम्रो दिएर रहेछ र 1600 अङ्कको त स्विङमा दिएर रहेछ। हेर्नु, 2000बाट 1600 गर्दा त 3600को मान्छेले खानेले त त्यहाँ त खायो नि त।
स्वरूप सर सुन्नु न, स्वरूप सर, मैले चाहिँ यसो माल बुझ्दाखेरि भोलि चाहिँ सबै मसँग फुल छ होइन, मैले मेरो क्यापेसिटी अनुसार मैले जे भयो जे देख्यो त्यही भने कि उनीहरू 3200 पनि यस्तो भन्दै थियो भनेर भनेको फ्याट्टै ब्लक पनि गरेँ कि।
हजुर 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 हजुर। हो, तपाईँले अब के गर्नु भने, तपाईँले गर्ने चाहिँ के हो भने भोलि तपाईँको जुन जुनमा सर्किट लाग्यो त्यो भोलि मार्केट प्राइसमा जति देख्छ राम्रो प्राइस आयो भने फ्याल्नु नै उचित हुन्छ कि त्यस्तो कन्फ्युज छ भने।
मैले नि त्यही देखेँ, त्यही देखेँ,
उसले भन्दैछ त किन्छु भन्दैछ त, त्यो अब टुप्पोमा पुगाएको किन्छु भनेपछि बेचिदिने नि के भएर।
त्यही त नि मैले बुझेँ।
ठिकै हो यस्तो कुरा, तर यस्तो कुरा त्यहाँ गएर भन्नु हुँदैन कि, त्यो थाहा भएकै कुरा हो। लयमा खेलिरहेको बेलामा आफू पनि त्यसमा बस्ने हो अनि फाल्ने हो, उनीहरूभन्दा अगाडि फालेर निस्किने हो कि त्यहाँ गएर भनेर ठुलो बन्दैन कि, त्यो सबैजनाको अगाडि नराम्रो भनिदिन्छ। त्यही भएको हुनाले जे गर्ने गर्ने हो, त्यहाँ गएर भनेर काम छैन कि तपाईँलाई बेकारमा नराम्रो भने नि।
होइन, उहाँहरू कुरो बुझ्दा त अनि त्यस्तै पाराले अनि मैले तपाईँले यो होइन हामी भोलि मार्केट देखाउनु नगर्नु भन्ने सम्झाएर पठाउनु पर्ने हुन्छ।
अहिलेसम्म सम्झाएको रेकर्ड छ र तपाईँको? छैन नि। त्यो भन्ने बेकार हो कि, सुन्ने हो अनि त्यसपछि आफूले गर्ने हो कि, त्यति मात्रै हो, नफस्नु के त्यस्तोमा।
त्यो दुई चार पैसाको लोभमा यो ग्रुपिजममा चाहिँ फस्नु हुँदैन है। एकचोटि तपाईँले तिन चारचोटि कमाएको एकैचोटिमा तपाईँको त्यस्ता जान्छ, त्यस्ता चाहिँ विचार गरेर जानुपर्छ।
सबै जान्छ, सबै जान्छ, घर खेत सबै जान्छ।
सबै जान्छ कि।
तर
जस्तै तपाईँको एनटिसी पनि 1600-1700 पुऱ्याएको होइनन्,
किनभने
सुन्नु सरहरू,
शिवम 1900 पुऱ्याएको होइनन्। आजको हालत हेर्नु त होल is gold भनेर बसेको भए
उहाँ डर भयो नि त, उहाँलाई नि डर देखायो भने भोलि।
त्यो सटरको भित्र सामान पठाएको त्यो छ नि, त्यही खेला हो होइन।
खेल चाहिँ त्यही हो।
आएको छ, दुईजना पहिला पनि आएको थियो, आज उनीहरूले गरे पनि बिहान भनिरहेको थिए यिनीहरूलाई सर्किट लगाउँछ। म यसमा कसले पो सोधेको थियो है, हिजो मैले टिपेर राखेको थिएँ। अनि पिपिएल यही जोशी यो जुन जुन भनेछ नि, उनीहरूले त्यसमा लास्टमा खेलाएकै रहेछ होइन। र दुईजना आज आएको छ, भोलिको बजार भनेको उसले बेच्ने भनेको आज जहाँसम्म पुगाएको छ त्यहाँबाट 4% तलसम्म पुरै फाल्ने हो।
होइन। अब कोही मान्छे त्यहाँतिर अब चाहिँ खेल्न पायो भनेर किन्ने हो भने त्यो मजाले फस्ने नै हो हेर्नु। त्यसलाई बचाउने भनेर कोही बचाउन सक्दैन हेर्नु, त्यो बचाउने काम पनि छैन। आफू आफू आफ्नो आफ्नो चाहिँ सुरक्षित पार्ने हो। अब त्यो कस्तो कुरा हो भने उनीहरूले खेलिरहेको छ भने तपाईँलाई थाहा भयो, तपाईँ ग्रेट भयो होइन। अनि तपाईँले चाहिँ कस्तो गर्ने हो भने त्यसलाई किन्दै जाने, किन्दै जाने, किन्दै जाने र उनीहरूले राम्रो किनिरहेको देखेर माथि फाल्ने बेलामा जहिले पनि माथिको 2% माथि राख्ने कि सेल गर्नलाई जहिले पनि एभ्री टाइम होइन। उनीहरूले वात्त बनाउने बित्तिकै 2% माथि राखिहाल्ने, त्यस्तो भयो भने चाहिँ तपाईँ उम्किन सक्यो, उसैलाई दिएर निस्किन सक्यो। नत्र भए यो आएर भनेर म तपाईँलाई बेच्छु यताउता भन्छु भनेर ठुलो बन्दैन कि, त्यो बेकार हेपेर पठाउँछ होइन।
हो,
त्यो खेल्ने त हो भन्नु हुँदैन कि त्यहाँ गएर भन्नु हुँदैन। त्यो भन्ने भन्दा पनि त्यसलाई चाहिँ आफूले
जय जयकार गर्नुपर्ने
ए राम्रो राम्रो भन्दै जाने हो, त्यसपछि आफूले गर्ने काम गर्ने हो कि त्यहाँ भनेर कामै छैन।
यो सेयर बजारमा तपाईँले सेन्टिमेन्टले चल्नु भयो भनेदेखि कहिल्यै कमाउनुहुन्न।
हो रहेछ।
सेन्टिमेन्टले चल्दै हुन्न, इमोसनलाई कन्ट्रोल गर्नुपर्छ, नाफा खानु पनि पर्छ, स्टप लसहरू पनि सबै कुरा गर्नुपर्छ।
यो सेयर बजारको अहिलेको नेपालको सेयर बजार नै कस्तो भइरहेछ भने टोपी लाउने नै काम हो कि त्यो टोपी लगाएर
टोपी लाउने नि तपाईँको सर हेर्नु न, अहिले 3200 जतिसुकै पुग्यो पनि टोपी लाउने काम भन्दा केही छैन क्या। न कम्पनीले ग्रोथ गर्छ न डिभिडेन्ड बोनसले त्यो प्राइसमा आएर कम्पनीको माथि हुन्छ। दुई तिनवटाले गर्ला, 250वटामा पाँचवटाले गर्ला, अरू कुनैले पनि गर्दैन। यसमा चाहिँ टोपी लाउने निक्लिने, टोपी लाउने त्यो हो यसमा।
यो सेयर बजार भनेकै त्यस्तै हो सर। सेयर बजार भनेकै त्यस्तै हो। तपाईँलाई राम्रो लाग्छ, फन्डामेन्टली राम्रो लाग्छ भने धेरै होइन, 10-10 किता 20-20 किता गर्दै उठाउनु, तल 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 उठाउनु होइन। अब फस्ने फसाउने यताउता खेलमा लाग्छ भने राम्रै किता उठाउने, माथि लगेर फाल्ने नै हो।
त्यो भोलममा खेल्ने, एउटा लेभलमा छोडिदिने, फेरि एक लेभलमा उठाउने, तलमाथि गर्ने मात्रै हो।
त्यही फसाउने कुरा भयो, त्यही भएर म त सोझो मान्छे होइन, डाइरेक्ट
यो होइन, किनभने राष्ट्र ब्याङ्कदेखिकै नीति हेर्नु न, जस्तै हिजो अस्ति एचआरएल र यो एनआरआइसी आयो नि, त्यो पहिला चाहिँ किन आएन? जब तिनीहरूको माथि एकुमुलेसन भएर माथि आयो अनिखेर न्युज ल्याएर हुन्छ। अनि बजार त्यस्तै भयो तब्ला बेला माथि तपाईँको माथि माथि 50-60% र 100% बढेका बेला राइट सेयर बोनस त्यो सबै ल्याउँछ क्या।
त्यस्तो छ कि कोही चाहिँ
त्यो विचार गर्नु, त्यही भएर यो चाहिँ खेलाउने बजार हो, दया गरे हो।
सेयर बजारमा तपाईँको दिनदिनै माथिहरू हुन्छ होइन।
ए स्वरूप सर, स्वरूप सर, ए स्वरूपजी,
हजुर हजुर
होइन तपाईँ खालि यो एनटिसी कुरो छोडिदिनुहोस्। अब यो भोल्युम हराउनुको कारण के हो? यो एनटिसीको कुरो छोडिदिनुहोस्। एनटिसीको दिउँसो 3 बजेदेखिबाट अब हामी काम लागिसक्यो।
सर, आज दिनभरि त म पनि दिक्कै छु सर।
यो भोल्युम हराउनुको कारण के हो? त्यो चाहिँ बारेको
भोल्युम हराउनु भने अलमल्ल पर्यो के सर, अलमल्ल पर्यो। आज भोल्युम तपाईँको देखिने भोल्युम चाहिँ आज हिजोको जुन लो छ नि त्यो ब्रेक गरेको भए भोल्युम राम्रै देखिन्थ्यो।
अलमल्ल हो।
त्यो भोल्युम पनि ब्रेक गर्न पाएन, तपाईँको 2 अङ्क माथि 2 अङ्क तल गरेकोले सबैजना अलमल भयो कि। तपाईँको जे हालत छ मेरो पनि हालत हो। म माथि गएको भए बेच्थेँ, तल गएको पनि बेच्थेँ कि।
त्यो कुरा बुझ्दैन स्वरूप सर।
मेरो आजको स्थिति हो। माथि पनि जान सकेन, तल पनि जान सकेन, होल्ड गरेर बस्यो होइन। दिनभरि एउटै अङ्क देख्यो भने त मान्छेले केही पनि गर्दैन नि। भएको त्यो हो कि। तपाईँको कस्तो भने तपाईँले फाल्ने पनि डराएर फाल्ने हुन्छ कि त तपाईँले नडराएर प्रफिट आयो भनेर फाल्ने हुन्छ, दुईटा हुन्छ। जस्तोको त्यस्तै छ भने तपाईँले केही पनि गर्नुहुन्न। कि त तपाईँको हिजो पनि किन्न नभ्याएर अझै पैसा ल्याएर फेरि त्यही रेटमा पायो भने किन्ने हो। तर कस्तो हो भने मार्केट के भयो भने माथि पनि गएन, माथि गएको भए प्रफिट बुक गरेर तपाईँ निस्किनुहुन्थ्यो भने तल खसेको भए तपाईँ डराएर फालेर निस्किनुहुन्थ्यो। भन्दाखेरि दुइटै केसमा भोल्युम देखिन्थ्यो। अब एउटै ठाउँमा भएपछि त भोल्युम देखेन नि, भोल्युम ड्राई भएको हो। त्यसैको मौका छोपेर लास्टमा आफ्नो आफ्नो किता जुन जुन छ हिजो जुन भनेको थियो त्यसलाई उठायो कि त्यो उठाउँदाखेरि अलिकति सक्सेस जस्तो त्यो भएको।
स्वरूप सर, यो ड्राई त भयो, तर तपाईँको यो टेक्नोलोजीले चाहिँ के भन्छ, हाम्रो लक्ष्मी सर चाहिँ खालि त्यो टिका मात्र लाउने, अरूलाई यसो त्यो तल परिवर्तन सरहरूलाई यसो तान्नु न। अनि स्वरूप सर, यो चाहिँ के हो भनेदेखि के अरे यो भोल्युम चाहिँ हरायो किन? यो हरायो किन? के भोलि यो भोल्युमले चाहिँ योभन्दा नि तल घट्नेवाला छ? यो भोल्युमले के भन्दैछ? भोल्युमको चाहिँ भविष्यवाणी गर्नु पर्यो क्या स्वरूप सर।
त्यसो भविष्यवाणी गरेर को ठुलो भएको छ र होइन? भविष्यवाणी गर्ने मान्छे सबैले गाली नै खाएको हुन्छ। तर कस्तो कुरा हो भने टेक्निकली यसो हेर्दाखेरि बजार चाहिँ तल अलिकति तल आउँछ कि भन्ने देखिएको छ कि। अब त्यो देखिएको किन पनि हो भने माथिदेखि तपाईँको तल खसेको खसेको मार्केटमा तपाईँको 2-3 दिन माथि गयो, त्यसपछि फेरि तलै लाग्यो भन्दाखेरि 2-3 दिन अगाडिदेखि नै यो तल यो ठाउँमा आउन सक्छ भनेर जुन किसिमको हल्ला चलिरहेको छ, त्यो हिसाबले तलै आउने हो कि होइन, योभन्दा तल आयो भने फाल्छु कि, या चाहिँ किन्ने मान्छेले यही ठाउँमा किन उठाउँ जब तलै आउँछ भने भन्ने खालको दुविधा भयो कि। अब माथि जाँदाखेरि तपाईँको 2000 यो अहिले कति छ त्यो लेभल अब यहाँभन्दा 10 20 अङ्क 30 अङ्क माथि गयो भने चाहिँ अलिकति विश्वास बढ्ने हुन्छ। यहाँ चाहिँ तपाईँको फाल्ने नै हो भने अलिकति पर्खेर बसौँ, तर तलको लो ब्रेक नगरिकन नफालौँ भन्ने किसिमको ठाउँ हो कि यो। त्यही भएको हुनाले भोल्युम नआएको हो। अब यो ठाउँ भोल्युम आउनको लागि किन्ने मान्छेमा चाहिँ यति विश्वास हुनु पर्यो कि यो ठाउँ नै लास्ट हो, यो ठाउँ नै बटम हो, र तपाईँको क्याहरू अनुसारले पनि तपाईँको वेब अनुसार या चाहिँ पाइभोट अनुसार सबै चिजले चाहिँ फेभरेट गरेको, फेभर गर्यो भने उठाउने हो नि त। त्यो कुनै चिजले फेभर नगरिरहेको ठाउँमा त भोल्युम आउने नै भएन। बेच्ने मान्छे चाहिँ किन यति यहाँसम्म पुगिसक्यो अझै किन बेचौँ भन्ने कुरामा भयो भने किन्ने मान्छेले तलै आउँछ भनेर सबैले भनिरहेको छ भने किन उठाउँ भन्ने कुरामा भयो कि, त्यो भएको जस्तो लाग्छ है मलाई।
त्यो दिपेन्द्रको बुमबुममा नलाग्नु सरहरू, तपाईँहरू फर्स्ट त्यो धेरै बुमबुम मात्र हुने नि होइन। मसँग
तपाईँले भनेको ठिक हो कि त उसले जुन एडभर्टाइज गर्यो त्यो फाल्ने नै हो, तर भनेर फाल्ने होइन कि नभनेर फाल्ने हो।
मैले सत्य कुरा मैले जे देखेँ त्यही भने स्वरूप सर, मसँग पोर्टफोलियो भरि छ। स्वरूप सर सुन्नु न, मसँग पोर्टफोलियो भरि छ होइन, म भोलि फाल्छु भनेको हो कि।
ठिकै छ, ठिकै छ, त्यो त ठिकै हो, तर कतिजनाले फाल्नु लागिरहेको होला, तपाईँले भन्दाखेरि अरूलाई गाह्रो पर्ला नि त फेरि।
गाह्रो त मलाई गाह्रो परेको छैन।
ए कमिला सर, तपाईँले फाल्ने कुरो मात्रै नगर्नु। भोलि चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ अब हाम्रो गभर्नर पनि छुट्टी भएर आउने सक्ने सम्भावना छ भोलि।
मलाई थाहा।
त्यसको लागि चाहिँ मध्यनजर गर्दै भोलि हुनेवाला के, भोलिको चाहिँ पिटिसन गरौँ के। त्यो टावरको कुरो मात्रै नगरौँ, त्यो टावर त ढल्नेवाला छ। त्यो टावर त भोलि कहाँ टिक्छ? भोलि टिक्यो भने पर्सि टिक्दैन। त्यो कुरो हिसाबले नजाऊ न।
अनि हामीले भनेको त्यो
ए लक्ष्मी दाई, अरू पनि तान्नु न दाइ, अरू पनि तान्नु। तपाईँ खालि टिका मात्रै लाउनु, अरू पनि तान्नु त तल।
छोड्नु, टिकाको कुरा छोडिदिनु, हामी कुरा गर्नु पाएको छ भन्ने खोजे नै त्यही हो कि पन्त सरको कुरा हाम्रो कुरा मिलेको छ कि। अब त्यो आएर चाहिँ नि प्रचार गर्ने यस्तो मार्केटको स्थिति छ होइन, एनटिसी त्यत्रो टावर बनाएको छ तैपनि आएर प्रचार गर्नुको मतलब के हो त नि? भन्यो भने गाली गर्छन्।
मान्छेले भनिरहेछ जोशी पनि मैले उडाइदिएँ, अनि टावर पनि मैले बनाइदिएँ। ए बाबा, अनि भोल्युम सोल्युम छैन, भोलिको चाहिँ पिटिसन के भने त्यो कुरो छैन। अनि तपाईँ हामी चाहिँ अलिक भएको नभएको चाहिँ अलिकति थप्ने कसरी? ए रातो कमिलो राम्रोसँग भन्नु बुझ्नु न। तपाईँको चाहिँ त्यसै रातो कमिलो भएर चाहिँ त्यो मान्छे त्यो कमिला गुणसम्म चाहिँ एट्याक गर्न कोही नआएकोसम्म तपाईँ एट्याक गर्दैन होला नि त बाटो हिँड्ने मान्छेलाई।
म त अन्ठ सन्ठ बोल्नेलाई टोकिए डसिहाल्ने हो, अन्ठ सन्ठ बोल्ने यहाँ आउनेलाई डसिहाल्ने। स्वरूप सर हो कि होइन भन्नु स्वरूप सर, मैले डसेको है। अन्त
तपाईँको त्यो समुद्र पारी ढसेर भएन, यहाँ जे गर्नु छ यहीँ बसेर गरेका छन् कि यहीँ बसेर गरेका छन्। कहिले इन्डिकेटर बिगारेर भएको छ, कहिले चाहिँ तपाईँको यहाँ सेभेनबाट बिगारेको छ, कहिले चाहिँ नेप्सेबाट बिगारेको छ, कहिले केबाट बिगारेको छ।
त
होइन, हामीले लगानी चाहिँ भविष्यवाणी चाहिँ गर्ने चाहिँ के, हामीले जिरोबाट गरे मान्छेले चाहिँ हामीले चाहिँ कसको विश्वास गर्ने के?
हो।
ल कमिला चाहियो भने मसँग छ, ल यहाँ छ मेरो कमिला।
हो स्वरूप सर, भोलि यसले टोकेन भने त पर्सि त टोक्छ, भोलि मात्रै नटोक्ने हो।
तर यसलाई पोजिटिभली मान्नु के सर, पन्त सर, रातो कमिला सर, यो जे गर्यो त्यसलाई पोजिटिभली मान्नु, किनभने बजार तल खस्नेवाला थियो, उनीहरूले माथि नै उठाइदियो भने पनि धन्यवाद छ, धन्यवाद त छ।
पछि
अब माथि बढ्दाखेरि चाहिँ के के व्यवस्था गर्नुपर्छ त्यो व्यवस्था गर्नु होला, त्यति मात्र भन्छु म चाहिँ।
हो, त्यो चाहिँ त्यही हो, मैले पनि बुझेको।
अनि यो
होइन, जे होस् कसैले तपाईँले भन्नुहुन्छ नि, कोही त आएर बढाइदियो भन्थ्यो नि भन्नुहुन्छ नि, त्यही बढाइदियो कि उसले।
स्वरूप सर, तपाईँको टेक्नोलोजी हिसाबले 16,000 किता चाहिँ यिनीहरूले यतिकै ममफतीमा त खाएको होइन।
ल तपाईँलाई यसको आन्ध्र भुँडी चाहियो भने म भन्छु।
बढाएरै आएको छ।
ल तपाईँको उसले 16,000 किता त्यति उठाएको छैन, उसले सबै उठाएर 951 पुगे पनि उसको होल्डिङ छ नि 892 रुपियाँ छ जम्मा। अब आफै सोच्नु उसले कहाँसम्म बेच्छ भनेर। त्यति हुनुहोस्, ढुक्क हुनुहोस्,
त्यो
बुझ्नुभयो नि?
धम्की क्या
उसको टोटल होल्डिङ जुन छ त्यो चाहिँ आज किनेको एभरेज तपाईँको 892 छ। हेर्नु 892 छ। विकली हेर्ने हो भने उसको होल्डिङ 880 रुपियाँ छ है। 880 रुपियाँमा किनेछ, 9,000 किता छ उसँग 880को। भनेपछि उसले कहाँसम्म बेच्न सक्छ त्यो त तपाईँले विचार गरेर बस्नु, त्यति हो।
फालेर बसेको छ अरे यार, कुरो बुझ्दैन क्या। ए स्वरूप सर, म त फुल छ पोर्टफोलियो फालेर बसेको क्लब हाउसको यसो ऊ बुझ्दैन क्या साथीहरूले, खै के भन्ने हो। मेरो पोर्टफोलियो चाहिँ भरि छ, तर म फाल्छु भने अब भोलि होइन, बढ्नु के अरे फालेर बसेको छ अरे, पोर्टफोलियो खाली गरेको छु, तर यसो माल बुझेको मैले चाहिँ राम्रो माल देखाएको छैन। ठिक छ त, माथि ल नि ठिकै छ त। के भन्छ हौ केटाहरू यार, माहौलै बुझ्दैन क्या हो। मेरो त पोर्टफोलियो खाली छ यार सर, के अरे खाली छ अरे, भरि छ यार सरहरू। प्लस भयो त नि, प्लस कसरी भयो बुझ्नुपर्ने कुरा त्यो शङ्कास्पद छ। माथि लग्यो भने ठिकै छ, के गर्नु त, के गर्नु। तपाईँ हामी जहिले पीडित, ठुला बडाको हातमा रहेछ मार्केट।
ए कम्प्युटर सर, तपाईँ लामा हो कि चाहिँ के अरे माउन्टेन हो भन्नु त?
गर्दैन। हजुर, लामो पनि हो, म लामो पनि हो, छोटो पनि हो सर, म दुवै हो।
तपाईँ हावा कुरो नगर्नु। तपाईँ मान्छे अस्ति चाहिँ खराब जस्तो लागेको थियो, अहिले चाहिँ तपाईँले प्रेडिक्सन गरे हिसाबले सही छ।
ल
तर यो रुममा यत्रोजना सुन्ने मान्छे कोही मान्छेको चाहिँ माथि नल्याउने। यी न्यौपाने सर कहाँ गए? यी न्यौपाने सर हरियो टिका लाएर बसेका छन्, सबै मान्छे लहट्नु भए के यो रुम हाइजेक गराउनु ला हो?
सुतिसक्यो। होइन होइन, लक्ष्मी सर कतै बिजी हुनुहुन्छ, त्यस्तो मान्छे होइन उहाँ।
लक्ष्मी दाइले मैले चिनेको छु, तर चाहिँ कोहीले चाहिँ देऊ रातो हरियो टिका, कोहीले त देऊ, कोहीले त ताना, कोहीले त गर।
अन्तै हुनुहुन्छ कि उहाँ, यहाँ मोबाइलमा हुनुहुन्न उहाँ, नत्र त उहाँ बोल्नुहुन्थ्यो होला है।
यी न्यौपानेको चाहिँ के गर्ने होला? न्यौपानेको गोत्र छुट्याउनु पर्यो कि न्यौपानेको वंशनाश गर्नु पर्यो कि के गर्नु पर्यो त्यहाँ? ल भन्नु त लामा सर।
भन्नु न, मैले चिनेको छ त बुढालाई, म छाला छुट्याएर पनि छुट्याइदिन्छु। भन्नु त पन्तजी, के गर्नु पर्यो बुढा?
होइन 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 होइन, त्यतिसम्म त गर्नुहुन्न। यिनले गरे प्रेडिक्सन चाहिँ राम्रो लागेछ मलाई, तर यी चाहिँ तान्न नि जान्दैनन्, बोल्न नि जान्दैनन्, अनि अरूलाई चाहिँ यसो चाहिँ आफू के जाने चाहिँ त्यो हाइजेक पर्यो अथवा ब्याट्री लो भयो भने म चाहिँ यहाँ यो रुम अफ हुन्छ भने त्यो चाहिँ सोध्दैनन् कि यो बुढा आज ससुरालीका खान।
होइन, खाना बनाउँदै हो कि खै, अब के छ, बच्चालाई पढाउनु छ कि त्यस्तो होइन। लक्ष्मी सर राम्रो मान्छे हो, बुढा कता बिजी छन् के, सबैले छोडेर गइहाले।
होइन, यो जोशीमा नि मैले लगाइदिएँ, अनि त्यसपछि एनडिसीमा नि मैले लगाइदिएँ भन्दा ए चाहिँ लामा सर मैले चाहिँ अब माउन्टेन सर मैले चाहिँ गर्ने के ल भन्नुहोस्। अब मेरो त
म माउन्टेन होइन
खातामा चाहिँ म फाइदामै छु, सुन्नुहोस् है, हातमा कहिले पर्दैन, यो कुरो चाहिँ विश्लेषण गरिदिनु तपाईँले।
नै सर, आफ्नो गर्ने हो, मैले देखेको मैले भन्ने हो, तपाईँले देखेको तपाईँले भन्ने हो, तपाईँले माथि माथि जान्छ भन्ने हो तपाईँले भन्ने हो, मैले तल तल जान्छ मैले देखेको कुरा भन्ने हो। मसँग सेयर टन्नै छ, मेरो पोर्टफोलियो पुरै भरि छ, तर मलाई भोलि चाहिँ खाली गरेर मलाई चाहिँ किन हो यो फटा भेटेरान भन्नेहरू आएर क्लब हाउसमा हामीले मनस्थिति त बुझ्न सक्छौँ नि, होइन पन्त सर?
हो हो, ल भन्नु भन्नु।
यस्तो गर्ने यस्तो गर्ने बदनाम गर्यो त।
मैले तपाईँलाई नेगेटिभ हिसाबले लिन्न, एकदम पोजिटिभ हिसाबले लिन्छु, तर चाहिँ तपाईँको चाहिँ यस्तो विश्लेषण चाहिँ एकदम न्युट्रल हुन्छ, त्यही हिसाबले दिनु त तल बस्नेलाई कोहीले तान्दै तान्दैन बुढाले। अनि चाहिँ
छोडिदिनु, बिजी हुनुहुन्छ। आज त अति गरे त, यस्तो नि गर्ने हो नेप्सेमा, सबै राम्रोसित बढे त भइहाल्यो, यस्तो नि गर्ने हो।
तपाईँ एक मिनट पनि होइन के, 15 सेकेन्डभित्रमा चाहिँ 15 सेकेन्डभित्रमा काम गरेका छन्। ए बाबा, अनि हामीले त खातामा मात्रै त्यो भएर हुन्छ, हातमा चाहिँ कहिले पर्दैन, के हो यो?
अनि यस्तो नि हुन्छ, यो यसरी नेप्से चल्छ।
अनि यो अस्ति नेपाल सरकारले छानबिन गरे अरे, अनि कहाँसम्म गयो माउन्टेन सर भन्नु त यो?
म माउन्टेन चाहिँ होइन, माउन्टेन अर्कै होस् पन्त सर, म माउन्टेन चाहिँ होइन, तर यो मलाई चित्तै नबुझेको कुरा मैले भने। ल आउनु है सरहरू, माथि आउनु। अब तपाईँहरूले चित्त बुझेको छ कि गाली मात्रै गर्नुहुन्छ तल बसेर? देखेको कुरा हामी भन्छौँ, तपाईँहरू भन्नै चाहनुहुन्न।
होइन, तपाईँ स्वर सुन्दा माउन्टेन हो, तपाईँ अनेक अनेक नाम चाहिँ बार हिसाबले चाहिँ अनेक अनेक नाम राख्दै आउनुहुन्छ। आज रातो बार चाहिँ रातो कमिले राख्नु भएको थियो, आज रातो हुन्छ भनेर, अब भोलि चाहिँ अब कालो राख्नु छ। अब
रातो हुन्छ भनेर राखे होइन, मैले टोक्ने भनेर राखे हो। यहाँ अन्टसन्टो कुरा गर्नेलाई टोकिहाल्ने हो।
अनि मैले तपाईँलाई समुद्र पारी पनि बसेको मान्छे अन्टो सन्टो गरेँ।
खातामा माउन्टेन चाहिँ तल आउनुभयो, म होइन माउन्टेन।
अब यो कुरो चाहिँ के हो त, यो चाहिँ भोल्युम घट्दै जानु, तपाईँको चाहिँ यता चाहिँ तन्किनु, यसले चाहिँ कतिको
होइन, यो मार्केटमा भोल्युम अहिलेको स्थितिमा घट्नु भनेको राम्रो कुरा जस्तो लाग्छ है मेरो एनालाइसिसमा। तर यो खेल चाहिँ नि एकदम डेन्जर लाग्यो कि मलाई।
होइन। अहिले भोल्युम घट्नु त ठिक छ, भोल्युम घट्नु त कसैले दिएनन्, त्यो कुरो नि ठिक छ, तर चाहिँ तपाईँको चाहिँ एक मिनटभित्रको कारोबारको चाहिँ तपाईँले हेर्नु भएको छ, एक मिनटमा कति चाहिँ कारोबार भयो?
मिनट कति सेकेन्ड हौ, एक मिनट पनि होइन, लास्टमा।
हो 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 हो।
यो भनेको शङ्कास्पद हो। अब उनीहरूले के के गर्छन् थाहा छैन, म त केही भन्दिनँ।
अनि हामी चाहिँ सधैँ यो उत्तानो नै परेर बस्ने, म जस्ता माथि कति कति दिन सुत्ने भन्नुहोस् त?
तपाईँ हामीलाई त खेलाउनै बनायो त यो फटाहरूले। त्यही चित्त नबुझेर बोलेको यहाँ गाली गर्छन् मार्केट के के भन्छन् भन्छन्, के गर्ने सर, यस्तै छ पन्त सर।
तपाईँ त्यो समुद्र पारीबाट AK-47 चलाइदिनु त।
चला त नि, मलाई ब्लक गरे त दिपेन्द्रले गएर चलाएको AK-47, दिपेन्द्रले ब्लक गरे त। म भोलि सबै बेचिदिन्छु भनेको, यस्ता खेल खेल्ने भए म भोलि सब बेचिदिन्छु, तिमीहरू मात्र बस मार्केटमा भनेको ब्लक गरिदिइहाल्यो त चाहिँदैन भनेर। त्यो अग्रवालले ब्लक गर्यो त मलाई, गरोस् केही छैन, छिटो मलाई तान। ए लक्ष्मी सर सुते के कता हुनुहुन्छ बुढो, तान्नु मिल्दैन मलाई, कसैले छैन मोड। लक्ष्मी सर बुढालाई बुढा निदाए जस्तो छ।
बुढा निद्रा होइन, आमा बुढी मौलाई चाहिँ औषधि उपचार होला।
बुढा
यी बुढाले अर्कोलाई टिका लगाएर यसो तान्ने अर्ने गर्नु, यी न्यौपानेको चाहिँ गोत्र नै बिगार्ने भयो नि बुढाले।
होला। RB sir.
हजुर हजुर,
ए बुढालाई त फुत्तै दियो त हौ। लक्ष्मी सर के हो कुरो? तपाईँ बुढा मान्छे एक्टिभ रहेछ त, पुरै कुरा सुने, जासुस हो के लक्ष्मी सर? आरबी सरले चाहिँ पुरै दिइहाल्यो कि फेरि। ल सरहरूलाई तान्नु त आरबी सर।
होइन, ठिक छ, ठिक छ। उमेरको हिसाबले चाहिँ अब त्यो मान मान्यता गरे हो नि, त्यो आरबिजीलाई दियो भनेर त्यो कुरो नि होइन। आरबिजी तलतिरबाट चाहिँ त्यो परिवर्तन सरहरू त्यहाँ चाहिँ अरू सरहरूलाई सरले तान्नुहोस् त सर। अनि त्यसपछि यहाँ कहानी छुट्टै छ, मेरो चाहिँ पीडा धेरै छ आज।
है पीडा सबैको छ नि हो पन्त सर।
को को साथी छन् यहाँ देखेको साथीलाई तान्न हेरौँला है त।
खोइ ह्यान्ड रेज गरिरहनु भएको छ क्यारे अब। अनि के हुँदै थियो उतातिर हाम्रो दिपेन्द्रको हाउसमा मैले त ब्लक गरिहालेँ बुढाले।
त्यो राजा दरबारमा कुरो त्यही हो, सबैले जाने हाटाडो गर्ने, सरेन्डर गर्ने, हजुर म यही हो भन्ने। अब त्यो कति दिनसम्म चल्छ भन्ने कुरो के, भोलि कति दिनसम्म चल्छ?
तर मैले चाहिँ कडाइ राखेको थियो, मैले त ब्लक गरिहालेँ। म चाहिँ सरेन्डर गर्नेवालामा थिएन, यसलाई ब्लक गर्छु म भनिहालेँ।
तपाईँ आगो भएर जानुभयो होला नि त बुढा।
आएकै हो नि, अनि कमिला भएर गएपछि त सकियो, डस्ने हो नि त्यस्ता फटाहरूलाई त। एनटिसीको
तपाईँ पनि कमिला नगरेर के अरे के भन्छ बिचीको हिसाबले चाहिँ त्यो मुखबाट टोक्नु भन्दा नि तल पछाडिबाट चाहिँ दिनुभयो होला नि त, सुई लगाइदिनु भयो
5 पछाडि हेर्नु नि पछाडि कमिला डेन्जर छ त मेरो कमिला। ऊ रियासिसले नि पाइहाल्यो है मोड। यो लक्ष्मी बुढा पनि मान्छे तान नमान्ने।
होइन? ठिक छ, होइन होइन होइन, ठिक छ ठिक छ, रियासिस भयो भने यसो तान्नलाई हुन्छ। हाम्रो मेरो ती यी न्यौपाने दाइ नि नराम्रो त खराब मान्छे त होइन, मान्छे यसो हेरेर दिया हुन्।
ल
अब यी रियासिस नि मेरै गोत्रका मान्छे हुन् नि, फेरि गोत्र त फेरि।
मलाई चाहिँ
नमस्कार नमस्कार सरहरूलाई नमस्कार।
मेरो गाउँ
होइन, मलाई अघिदेखि मुख चिल्लाएको छ, यो 14 पोइन्ट कसरी बढ्यो मार्केट भनेर मलाई दङ्गै परेको
हो
म बिहान 3 बजेबाट यही मात्र कुरो छ लामाजी, नसोध्नु न नसोध्नु, मेरो कान पाक्यो, वाक्क दिक्क ब्याक्क भएँ म।
आजदेखि अघिदेखि म
महाराजाले।
ओ माउन्टेनजी,
पल्लो रुममा उसले
हजुर सर,
अब यो 14 अङ्क बढ्ने कुरोपट्टि नजाउँ, यो भोल्युम घट्नुपट्टि चाहिँ भोलिको भविष्यवाणी चाहिँ गरौँ।
भन्दैछ नि त।
के त्यो महाराज एउटा बाबाले चाहिँ घोषणा गरेका थिए, तिनले चाहिँ गरेको हिसाबपट्टि जाउँ।
यो भोल्युम घट्नु त अब ठिकै पनि हो, अब दिन मानेन भन्ने कुरो एउटा बुझिन्छ। एउटा चाहिँ अब कारोबारै छैन भनेपछि यो राम्रो पनि छ, नराम्रो पक्ष पनि छ, दुइटै पक्ष छ यसमा चाहिँ। यसमा चाहिँ आपत्ति छ। यो भोल्युम घट्नु भनेको चाहिँ पैसा हारेन मार्केटमा भन्ने एउटा बुझिन्छ, मान्छेले बुझ्छन्, तर बुझेको चाहिँ एउटा चाहिँ किन्न चाहेन भन्ने बुझिन्छ प्रष्ट।
होइन, ठिक छ ठिक छ।
अनि
हाम्रो चाहिँ के अरे गभर्नरजीको अब पर्सि त आउँदै हुनुहुन्छ, उहाँको बिदा छुट्टी हुँदै हुनुहुन्छ। अनि त्यसपछि उहाँले बैङ्किङ चाहिँ एफआइसीलाई अरू केही विश्लेषण गर्दै हुनुहोला, त्यो कुरो तपाईँहरूले यो रुम चाहिँ जे हो नि हाम्रो नेपाली दाइले अक्सिजन दिएर बचाउनु भयो। अब पर्सिसम्मको लागि चाहिँ के हो त, यो पर्सिसम्मको लागि चाहिँ विश्लेषण गरौँ न त। आजको टावर भोलि ढल्न पनि सक्छ, पर्सि गर्न पनि सक्छ, त्यसको कुरो छोडिदिउँ। त्यो 1100 जाने होला नि छैन, 1000 कट्ने होला नि छैन।
भोलि अब यो एनटिसीमा अब कतिको सेल आउँछ हेरौँ होइन। अब भोलि एनटिसीमा चाहिँ तपाईँको आज जसरी बढ्यो त्यसरी नै अब भोलि चाहिँ घट्यो भने चाहिँ मार्केट चाहिँ धेरै अङ्कले घटाइदिन्छ होइन। यो चाहिँ थाम्न सकिँदैन जसरी बढेको।
त्यो भएर म पनि थियो कि 500-700 किता त मसँग थियो, मैले त थाहै पाइनँ भनेको एकछिन 3 बजेपछि त मलाई त हेरे हेरे बनायो यार, कति मिनटमा चाहिँ यस्तो गऱ्यो, कति मिनटमा गऱ्यो। अब खाता छ हाता छैन भने जस्तो भोलि बेच्दा मैले पाउँछु त,
अब भोलि चाहिँ पाइन्छ, पर्सि चाहिँ पाइन्न। भोलि र पर्सि मात्रै ठाउँमा
भोलि पनि पाइँदैन। हेर्नुहोस् न माउन्टेन सर, अब कहाँ पाइन्छ, त्यो पाइँदैन।
भोलि र पर्सि मात्रै ठाउँमा आउँछ। अनि आज किन्नेहरूको चाहिँ खातामा आउँदाखेरि चाहिँ माइनसमा आउँछ। त्यही हो, यो ठिक छैन तलमल होइन। बजारमा अहिले पनि त्यति राम्रो पोजिटिभ भइहाल्ने खालको छैन माहौल चाहिँ। यो मौद्रिक नीतिसम्म हो, त्यस पछाडि मौद्रिक नीति पछाडि राम्रो होला, समीक्षा पछाडि चाहिँ राम्रै हुन्छ होला मार्केट। त्योभन्दा अगाडि चाहिँ अझै घट्ला हो, अलिअलि अलिक दिन चाहिँ घटाउँछ जस्तो लाग्छ मलाई चाहिँ मार्केट चाहिँ होइन। यिनीहरूले सस्तोमै किन्न खोज्छ क्या, अहिले किनेको छैन कि, किन्न बाँकी नै छ कि। त्यही भएर अब अझै अलिअलि अलिक पोइन्ट चाहिँ घटाउला एक दुई दिन अझै यो हप्ताभरि चाहिँ त्यति छिटै सजिलै चाहिँ नबढाउला जस्तो लाग्छ मलाई, बढाउँदैन जस्तो लाग्छ सर। अब घाटा त भइसक्यो, अब बेच्नु चाहिँ बेचेको छैन, जति घाटा भयो भने अब सहनु पऱ्यो। सर्किट पनि हान्नु सक्छ मार्केटले फेरि अस्तिको जस्तै होइन, त्यो पनि हुनसक्छ। कुराउँ एक दुई दिन। अब किन्नेहरूले चाहिँ अब अलिक
ए माउन्टेन सर, त्यो त सपना मात्रै हो। अस्ति जस्तो चाहिँ हुने चाहिँ झ्यापझुप लाएर त्यो अब 6% नै पुरै नेप्से नै बढाएर चाहिँ गऱ्यो भने चाहिँ म चाहिँ पोर्टफोलियो खाली गर्नेवाला छु। हेर्नुहोस् है, आजभन्दा 78 सालभन्दा अगाडिदेखिको चाहिँ किनेको म सबै खाली गर्नेवाला छु, तर त्यो हुनेवाला छैन।
अब सर्किट लाग्यो भने त जसले पनि खाली गरिहाल्छ नि, हामी पनि खाली गरिहाल्छौँ नि। 10% आउँदाखेरि कसले राख्छ यार, सब फालिदिने, फेरि घटेपछि फेरि किन्ने, के भएर त्यो छँदैछ होइन, 10% मात्रै हो।
अनि यो सेकेन्ड मिली सेकेन्डमा बनाएको टावर चाहिँ अनि यसलाई चाहिँ हाउरी लाग्दैन, यसलाई चाहिँ के अरे त्यो बाढी केही उ लाग्दैन, केही लाग्दैन, त्यो मिली सेकेन्डको टावर धान्छ।
ए त फु गर्दाखेरि उठ्छ यो कच्चा हो कि कच्ची कच्ची भवन भन्छ कि यस्तोलाई, लात्ती लाँदाखेरि भत्किन्छ यस्तो। यो बालुवाको घर जस्तो हो कि सर, यस्तो भन्छ यस्तोलाई। देखेको त नि पहिला पनि कति भयो कति भयो यस्तो त।
अब तपाईँ यो सात समुद्र पारीबाट चाहिँ यो कति यो तपाईँहरूको चाहिँ त्यहाँको चाहिँ यसो केटाहरूको विश्लेषण गर्दा के छ त तपाईँ त्यो भनिदिनु पर्यो मन्टु सर यहाँ।
के भयो सबैजनाले पोर्टफोलियो खाली, ए पोर्टफोलियो फुल बनाएर राखेको छ पहिला त, पोर्टफोलियो फुल बनाएर
पोर्टफोलियो त फुल बनायो, भोलि खाली गर्नुपर्छ है जस्तो लागिरहेछ।
सबै गेट सेटको अवस्थामा सबै बुलमा सबैजना।
खै के मैले त कुरै बुझ्न सकिनँ सरहरू, के गर्ने। ल विष्णु सर आउनु भएको रहेछ। विष्णु सर welcome है। खै कता हो, आउनु है माथि।
मलाई अचम्म लागेको चाहिँ यो एक सेकेन्डमा मार्केट बढाएको चाहिँ यो मलाई सही भएन कि, मलाई पीडा भएको छ कि। यो आफ्नो पोर्टफोलियो चाहिँ राति छ, एक रुपियाँ पनि बढ्नु पाएको छैन, अनि स्वाट्टै एउटा स्क्रिप्टले चाहिँ इन्डेक्सै तानिदिने, यो त कहाँको खेला हो यो त दुई नम्बरी काम भयो, यो नक्कली काम भएर, यो नक्कली काम चाहिँ यो पाच्य हुन्न कि, मलाई पच्या भएन। अरू कुरा त्यति नै हो, अरू कुरा मेरो केही छैन। मलाई अघिबाट मलाई खुल्दुल खुल्दुल भएर मलाई निद्रै लागेको छैन आज, के भयो के भयो,
त्यो भन्दै सर निन्द्रा नलाग्ने त्यो तपाईँको अलग अलग होला, तपाईँ खोलातिर छिर्नु होला, पारिवारिक टेन्सन होला, तर यो हुँदै नहुने चाहिँ यो हावामा हिँड्ने कुरोले चाहिँ टावर बनायो, टावरमा बनाएर पनि यो टावर गतिलो टावर बनेको बनेन के, यसो जग खोइ।
जगै छैन कि। त्यही त भनेको त नि, यो भएन कि, यो चाहिँ जग चाहियो नि त पक्की हुन्न त। यत्तिकै ठडा छ यार एउटा किल्ला, यो मलाई मन परेन कि, त्यही भएर भनेको, यसमा मेरो आपत्ति छ हुन्न।
अनि यो जगमा यतिको घरको लेभलमा चाहिँ मैले नि बेच्न पाउँछु, भोलि किन्नेवाला मान्छे कोही छ? मेरो जति छ अरूको चाहिँ होला हजारौँ हजार होला, मेरो चाहिँ 100, मेरो 5वटा 100 6वटा 100 किता पनि किनिदिने मान्छे कोही छ? म अहिले चाहिँ दिन्छु अग्रिम
अहिले राति नै बेचिदिने हो।
होइन, अग्रिममा ए मन्टु सर अग्रिम लिइहाल्नु पर्यो क्या। यहाँ चाहिँ यो समाज हुँदैमा चाहिँ ट्याक्क राखेर अगाडि नै अग्रिम के क्षतिपूर्ति जेसुकै होस् त्यतिमा बेच्ने भनेपछि त्यतिमा चाहिँ अहिले यहाँ चाहिँ हाम्रो चाहिँ छुट्टै चाहिँ एउटा संरचना बनाउनु पर्यो। यो चाहिँ सेकेन्ड मिली सेकेन्ड भित्रमा बन्ने टावर भन्दा के हामीले एउटा चाहिँ एउटा सम्झौता गर्न पाइँदैन?
यो यस्तो भयो नि त, यस्तो मौका पारेर सेलर हेरेर सेलर नभएपछि त स्वाट्टै खाइदिरहेको कि अचम्म। नत्र भने त्यसरी त्यो अगाडिबाटै दिनभरि त्यसरी टिकाएर राख्छ त कसरी राख्दछ। एक सेकेन्ड त्यो तपाईँको त्यो एक सेकेन्डमा त हामी पनि लगाइरहन्छ नि, त्यो एउटा स्क्रिप्टमा त्यो 20-30 हजार किता किनेर त हामी पनि लगाइन्छ नि, कुन ठुलो कुराहरू त्यो त्यति त्यो टावर बनाउनुको हामी पनि सकिन्छ नि। त्यो 20-30 हजार किता किन्न सकिँदैन र त्यो 18,000 किता, मैले 18,000 किता किनेर छ लास्टमा। त्यस्तो गर्नलाई जसले पनि सकिहाल्छ नि यार। यो त्यस्तो खेला नि खेल्ने हो त नि नेप्सेमा।
त्यही त, यो बुझ्न नसक्नु चाहिँ एनटिसी बढाएर चाहिँ अर्को ठाउँबाट चाहिँ एसआरएलबाट प्रेस दिइरहेछ कि अर्को ठाउँबाट प्रेस दिइरहेछ कि, यो चाहिँ मैले बुझ्न नसकेको कारण चाहिँ माउन्टेनजी राम्रोसँग विश्लेषण गर्ने। आज फेरि त्यो सर्वज्ञानी विशेषज्ञानी कोही पनि माथि नआउनु के हो यो?
यो के हो के हो, यो केही थाहा भएन मलाई, यो केही बुझ्न सकिनँ। म अन्धाधुन्दा परेको छु, मलाई केही देखेको छैन, मैले अगाडि पछाडि पनि केही देखेको छैन, अझ मलाई चित्त पनि बुझेको छैन। यो 14 पोइन्टमा नेप्से कहाँबाट बढ्यो, कसरी बढ्यो, कुन आधारमा बढ्यो भनेर मैले केही नै बुझेको छैन। यो त्यत्तिकै यो मेरो पोर्टफोलियो सबै रातो छ, दिनभरि रातो भएको।
अनि अनि मेरो चाहिँ खोले खोला भए मान्छे, मेरो चाहिँ इन्सुरेन्स जति सबै चाहिँ उली र सिली भए मान्छे, म पनि उत्तान टाङ लगाइरहेको छु, 14 अङ्कले बढिरहेछ। अनि यो एनटिसी अलिकति हरियो भएर बस्या। अनि मैले फेरि यसमा आज म पार्टीमै छु, तर यी पार्टी भएर काम छैन कि आज जति खायो त्यो पार्टी त्यो ऋणमाथि ऋण मात्रै हो, मुर्दामाथि कात्रो भने जस्तै हो। तर भोलिको लागि चाहिँ मैले यतिमा बेच्न पाउँछु त?
पाइन्न सर, पाइन्न त्यो त।
अनि यो टावरलाई के भन्ने माउन्टेन सर, मुर्दामाथि कात्रो भन्ने हो?
त्यही जे भन्दा नि हुन्छ, यसलाई जे जे नाम राखे नि हुन्छ। यो टावरको नाम चाहिँ यो टावरले जे नाम राखे नि भयो होइन। तर टावर चाहिँ जगबिनाको टावर हो। मैले चाहिँ हो भने यसलाई म एक लातेमै भत्काइदिन्छु। म यसलाई कुनै हम्बर सम्बर केही चाहिँदैन, म एक लातेमै।
होइन, माउन्टेन सर, हाम्रो नेपाली पैसाले चाहिँ एक लात्तीले म चाहिँ सक्दिनँ। तपाईँको चाहिँ अब कोरियन सोरियन अब यो कहाँको यो दुनियाँ छ उताको पैसाले चाहिँ सक्नु होला, तर म चाहिँ खातामा आयो, खातामा म आज राम्रै छु, अरू घटे पनि, तर यो राम्रो भयो भने भोलि चाहिँ यो राम्रो मैले बेच्न पाउँदिनँ कि, मेरो पीडा पोखेको के।
भोलि पनि सर्किट हान्नुहोस् न यसले, अनि त्यसरी चाहिँ बल्ल हो रहेछ भनिन्छ, बल्ल हो रहेछ नत्र भने
हो, मैले भने नि त्यही हो, भोलि सर्किट हानोस्, भोलि सर्किट हानोस्, भोल्युम पनि त्यही हिसाबले आओस् कि मौद्रिक नीति आओस्, केही आओस्, नभए यो टिक्नेवाला भएन नि त।
ल टिकेन टिकेन, टिके टिक्दैन होइन। ल सर होइन, कुरा गर्नु होला, म चाहिँ यति भन्नु मात्रै आएको। अब मेरो चाहिँ अब
होइन, मैले कुरो गर्दिनँ, यी हाम्रो सबै नेपालीजी नै अब बोलिरहनुहुन्छ, कोही खै कोहीलाई तान्नु भएन। मेरो नि अलिकति आज अलिकति प्रेसर बढे, अब प्रेसरको दबाई खानु छ।
प्रेसर हाई भएको छ नि पुरै मेरो त, अनि अहिले त अनि पुरै प्रेसर हाई भएर ढल्लङ्ग आइसकेँ म होइन। यो मेरो पोर्टफोलियो नबढ्नु अनि यो नेप्से 14 अङ्कले बढ्नु, त्यो पनि एक सेकेन्डमा, यसले मेरो आपत्ति भयो होइन, टाउको दुखेको छ मलाई पुरै। त्यही भएको छ। अब म चाहिँ गएँ होइन, सुत्नु गएँ। अब ल भोलि कुरा गरौँ ल, आजलाई यति नै। गुड नाइट सबैजनालाई, बाई बाई, have a sweet dream, take care.
होइन, त्यो यी लक्ष्मी बुढाले के गरे यो एल्दरबारको आत्महत्या गर्न लाग्यो त, मलाई चाहिँ टिका लगाइदिइराखेर कहाँ भागे मन्टुन सर, हेर्नुहोस् त।
अब हेर्नु न, अब तपाईँले पनि अब केशवलाई टिका लगाइदिनुहोस्, अनि त्यस पछाडि अनि जानुहोस् न, अब आउनुहुन्छ अहिलेसम्म मान्छेहरू। अनि म चाहिँ अब गएँ, गुड नाइट भन्छु सबैजनालाई होइन। अब भोलि पनि नेप्से यसरी नै फेरि सर्किट हानेर बढोस्, शुभकामना छ सबैलाई।
के हुँदैछ हो यस्तो?
ए सर, यहाँ चाहिँ के हो, यहाँ त यो एल्दरबारको आत्महत्या गर्ने सुरु गर्न लागे।
यो इन्जिनियरले
यी पुरानो खेलाडीहरूले न बोल्छन् न केही गर्छन्। यो टावर चाहिँ बालुवाको टावर हो, हाम्रो मन्टु सरले भनिसक्नुभयो।
यस्तो बनायो कि इन्जिनियर बनाएको
अब यी बालुवाको टावरले पनि कति धान्ने?
यो टावर पहिले नि बनेको हो, यस्तो टावर बनिरहेको छ। माथिल्लो ग्याप फिल गर्यो। अस्ति क्यास डिभिडेन्ड दिँदा झरेको ग्याप ठ्याक्कै फिल गर्यो हो क्या।
यो त्यत्तिकै
यो प्रभु सर, ल तपाईँको नि यो टेक्निकल हिसाबले भन्नुहोस् त यहाँ।
ग्याप छोडेको थियो एनटिसीले, अब फिल गर्नुपर्ने थियो, अब यसरी गर्यो। नेप्से चाहिँ सही एरियामा छ। नेप्से अब त्यो एनटिसी नबढा भए पनि 2050 तल गएको त थिएन नि त।
एनटिसीमा कसैलाई खेल्ने मन लाग्यो होला, खेलिदियो लास्टमा।
तर यो भोलिसम्म टिक्दैन नि त सर, भोलिसम्म टिक्दैन नि त। हेर्नु न, भोलि टिक्यो भने म त एकदम बेजोड, म त 12 बजे बेच्नेवाला।
अब
मैले त टाइम टेबल पनि राखेको छु।
भोलि के थाहा, टिक्न नि सक्छ, तर अलिक टिक्न गाह्रो चाहिँ गाह्रै हो। टिकाउन खोज्यो भने टिक्न सक्छ। 1 लाख कित्ता लगेर 950मा राखिदियो भने त टिकिहाल्छ। 1-2 लाख कित्ता राख्नु पर्यो कसैले।
ल बुढा, तपाईँले सबै अब यहाँ टेक्नोलोजी बोल्ने कोही छैन, यो टेक्निकल लाइन चाहिँ सबैले तपाईँले तान्नुहोस् त, म तपाईँलाई।
950। एनटिसीमा यस्तो भइरहेको छ के सालमा एकचोटि।
यो त
कसलाई के मुड आउँछ, 10-15 हजार कित्ता खाएर लास्टमा सर्किट लगाइदिन्छन्।
सालमा एकचोटि होइन, यो त सालमा, यो त सालमा दुईचोटि भयो, तर एक वर्षकै चाहिँ टावर बनाइदियो के माथि।
बन्छ। पहिले पनि यस्तै भयो, 960 पुगेर 960मै हल्लिएर लास्टमा फेरि एनटिसी तल तल, मार्केट माथि माथि गयो।
अनि तपाईँको प्रति
एनटिसी चाहिँ तल तल आयो, मार्केट माथि माथि गयो।
अनि प्रति किता 85 रुपियाँ दरले चाहिँ आयो। मलाई चाहिँ अहिले चाहिँ त्यही हिसाबले चाहिँ प्रति किता 45 हिसाबले माथि नै प्लसमा म फाइदामै छु यस्ता।
भोलि प्रि ओपनमै राखिदिनु, गइहाल्छ, बेच्नै पर्दैन।
तर प्रि ओपनमा खोइ।
प्रि ओपनमा 2% तल पनि अनि एलटिपीमा पनि 2% माथि पनि, तिनटैमा तिनवटा अर्डर राखिदिनु, गइहाल्छ।
अनि त्यसरी त मेरो बोनस पनि पच्यो, सबै थोक पच्यो। यताबाट नि चाहिँ 20 रुपियाँ चाहिँ क्यापिटल गेन आउने थियो त यार।
पच्छ पच्छ। त्यो यस्तो हुन्छ, भोलि तल झऱ्यो भने भोलि फेरि लास्ट घन्टामा फेरि तान्छन् होला नि त। त्यस्तो बेला गइहाल्छ।
कहाँ जहिले जहिले तान्छ त यार, तान्दैन नि यार। त्यो आज अब एक वर्ष जस्तो भएको छ।
तान्छन् हो, मार्केटलाई तल जान नदिन कोसिस गरिरहेछन् नि त। अब यहीँबाट फर्काउने भनेर त त्यो हल्ला त्यसलाई उचाले हो नि त।
त्यसरी कहाँ हुन्छ त त्यो एक सेकेन्डमा उचालेर यार।
अब सकेन भने त उत्तानो हो फेरि, चारवटा खुट्टा माथि लगाउँछ फेरि।
एक सेकेन्डमा उठाएर हुन्छ त? उठाउने भए त अघि आधी घन्टा अगाडि उठाउनु हाम्रो स्क्रिप्ट पनि बढ्थ्यो होला अलिअलि यार।
पोजिटिभ छ।
हाम्रो स्क्रिप्ट चाहिँ जिरो।
एनटिसीमा त्यस्तै गर्छन् के, त्यो जहिले पनि लास्ट सेकेन्डमा उडाउँछन् त्यो। अब सुरुमा उडाउने हिम्मत हुनु पर्यो नि, त्यत्रो पैसा हुनु पर्यो नि
त्यो एकजनाले मार्केट उठाएर, एकजनाले उठाएर चाहिँ उठिने हो र इन्डेक्स कति न झन् साह्रो नेगेटिभ हुन्छ यस्तोहरू त।
है।
तपाईँको त्यो
एनटिसी लास्ट इयर पनि त्यस्तै भयो है। एनटिसी घट्यो, त्यहाँबाट नेप्से बढ्यो फेरि कन्टिन्युसली। एनटिसी 960बाट 700 आयो, 780 कन्टिन्युस झरेको हो। अनि नेप्से माथि माथि गयो हो नि त।
त्यो त्यस्तै हुन्छ त यसपालि पनि।
यसपालि के हुँदो रहेछ?
हेरौँ है त भोलिबाट ल, भोलिबाट एनटिसी घट्दै।
एनटिसीलाई पहिल्यै माथि लगिदिने, अनि नेप्से चाहिँ नेप्से जस्तै 30 अङ्क बढेको ठाउँमा 15 अङ्क बढेको देखिन्छ क्या मार्केट। माउन्टेन सर, एनटिसीलाई तल तल झार्ने भोलिबाट।
अनि एनटिसीलाई तल झारेर मार्केट माथि जान्छ र पोजिटिभ छ।
जान्छ जान्छ, गयो हो त लास्ट इयर 1900बाट 2200 पुगेको हो।
होइन।
एनटिसी तल तल, मार्केट माथि माथि। अनि तपाईँको बुलमा एनटिसी माथि माथि, मार्केट तल तल, याद छ कि छैन कसैलाई?
अनि हिस्ट्री रिपिट त। हो, त्यो चाहिँ भए हो, त्यो चाहिँ भए हो, तर
एनटिसी भनेको मान्छेलाई उल्लु बनाउन चलाउने स्टक हो क्या।
हो, अनि हिस्ट्री त रिपिट हुन्छ र सधैँ पोजिटिभ सर।
भोलि
त्यो खालि उल्लु बनाउनलाई, तल माथि झुक्क्याउनलाई हो। अब आज खालि बढा हो, भोलि त मार्केट घट्छ भन्ने एउटा साइकोलोजी दिन खोजे हो। नघट्न नि सक्छ मार्केट भोलि।
हो।
त्यो चाहिँ हुनसक्छ है।
घटेन भने त राम्रो।
भोलि फेरि।
अब यस्तो छ नि त, हामी सबै के सोध्छौँ, यो एनटिसी बढाएर टोपी लगाउनलाई लग्यो भन्न सोध्छौँ। अनि सबै यो अब तपाईँ हामी धेरै बेच्छु भन्ने मान्छेले नि बेच्न छोड्यौ नि अब, होइन? अब फेरि 6 महिनापछि बेच्ने भन्ने मान्छेलाई भोलि बेचाउनु परेन।
म त भोलि बेचु बेचु जस्तो लागिरहेछ।
हो, त्यही हो।
के गराएको हो?
अनि तपाईँले कुन स्टक बेच्नुहुन्छ कि त्यो जुन स्टक अपरेटरलाई चाहियो त्यो स्टक, त्यो बढेको स्टक होइन फेरि अपरेटरलाई चाहियो, जुन धेरै तल झरेको हुन्छ त्यही स्टक चाहियो हो नि त अपरेटरलाई।
हो।
अब तपाईँ फेरि बढेको बेचिदिनु होला, अब त्यो चाहिएकै होइन।
भनेपछि एनटिसी बेचेर अरू किन्नु पर्यो भोलि।
भोलि भनेपछि एनटिसी बेचेर नोबेलतिर जाँदा के हुन्छ?
नबिल अपरेटरलाई के चाहियो होला? न अपरेटरलाई फेरि लो क्यापहरू चाहियो होला नि त, सस्तो सस्तो।
खोइ साथीहरूले
जुन कित्ताहरू झरिरह पनि छैन नि त लामा सर।
साथीहरू के हो माथि आउनु हौ कुरा गर्नु, के सित्तैमा उडाएको हो र आज नै बाई नै गरेको थियो होला नि रे। हामीसँग छ हौ सरहरू किताबहरू।
भोलिको मार्केट केही पनि हुन सक्छ।
सरहरूले खेल बुझ्नुहुन्न कि?